कति ठुलो माछा छ यार यो। ल साथीहरू हैन, 1000 रुपियाँको माछा ल्याइयो, टक्क लाएर यो फ्राई गर्ने हो हैन। हेलो साथीहरू, माछा चाहिँ तयार हुँदैछ है। हेलो गाइस, हामी चाहिँ आज यसो घुम्न हिँडेको है, दुईजना भएर यसो माछा लिएर आउनु पर्यो भनेर हिँड्न खोजेको। दुईजना लाउने के अरे लग्ने सोच्ने के अरे के भन्छ अरे, त्यही भएर हिँडेको, बुढाबुढी भएर हिँडेको भन् कि भन्नु भन्यो, त्यही भएर भनेको है मैले चाहिँ।
के भन्नु भन्यो अरे?
म अब यसो माछा किन्न जान लागेको है, माछा लिएर आउँछु अनि त्यही बनाउँछु। अब
अझ हड्डी हुन्न?
हुन्छ तर सानो हुन्छ क्या, अलिकति ठुल्ठुलो हुन्छ क्या, ठुल्ठुलो। ल है साथीहरू, हामीले चाहिँ माछा लिएर आयौँ होइन। अब ठ्याक्कै एयरपोर्टको पछाडि छौँ, यस्तो देखिन्छ एयरपोर्ट। ल साथीहरू होइन, 1000 रुपियाँको माछा ल्याइयो, टक्क लाएर यो फ्राई गर्ने हो होइन। एकदमै राम्रो मिठो बनाएर बनाउनु पर्यो अनि खानु पर्यो भनेर ल्याएको, दुईजनाले मात्रै खाने हो, त्यही पनि 1000 रुपियाँको। महँगो त महँगो रहेछ माछाहरू होइन। ल अलि फ्राई गरेपछि देखाउँछु है त म। ल यस्तो छ है माछा चाहिँ, यता पनि छ नअटाएर सानो भाँडा भयो, त्यही भएर सानो सानो गरेर 3 ठाउँमा बनाइयो। साथीहरू ल है माछा पाक्न स्टार्ट हुन लाग्यो फ्राई गरेको होइन। अब यो टक्क कस्तो हुन्छ अब भन्ने छु होइन। पाक्दैछ, पाकेपछि खानुपर्छ मजाले। हेलो साथीहरू, माछा चाहिँ तयार हुँदैछ है। अब भिडियो पनि अन्तिम अन्तिमको हो, लाइकहरू हानिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Tata, bye bye.